वसन्त ऋतु संगीतसँग इनर मङ्गोलिया यात्रा कार्यक्रम सम्पन्न। नेपालस्थित चिनियाँ दूतावासको आयोजनामा वसन्त ऋतु संगीतसँग इनर मङ्गोलिया यात्रा शीर्षकको विशेष सांस्कृतिक कार्यक्रम मंगलबार काठमाडौँमा भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा नेपाल चीन बीचको ऐतिहासिक सम्बन्ध, सांस्कृतिक आदानप्रदान तथा भविष्यका सहकार्यका सम्भावनाहरूलाई केन्द्रमा राखिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल्सिनाले नेपाल चीन सम्बन्ध प्राचीन कालदेखि नै गहिरो र महत्त्वपूर्ण रहेको उल्लेख गरे। उनले दुई देशबीचको सम्बन्ध हिमाल जस्तै अटल रहेको बताए। साथै नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको र दुई देशबीचको सहकार्यलाई अझ उच्च स्तरमा लैजान आवश्यक रहेको धारणा व्यक्त गरे। त्यसैगरी नेपालका लागि चीनका राजदूत चाङ माओमिङले नेपाल चीन सम्बन्धलाई समुद्र र हिमाल जस्तै स्थायी मित्रताका रूपमा वर्णन गरे। उनले एक पट्टी एक मार्ग पहल, व्यापार, पूर्वाधार तथा जनस्तरको सहकार्यले सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको बताए। कार्यक्रममा इनर मङ्गोलिया संस्कृति तथा पर्यटन विभागका उपनिर्देशक सन किमिङले इनर मङ्गोलियाको विशाल सांस्कृतिक सम्पदा, प्राकृतिक सौन्दर्य र आर्थिक विकासबारे चर्चा गर्दै नेपालसँग सांस्कृतिक तथा पर्यटन सहकार्य अझ विस्तार गर्ने इच्छा व्यक्त गरे। आयोजकका अनुसार इनर मङ्गोलियाबाट आएका कलाकारहरूले प्रस्तुत गरेका परम्परागत गीत, नृत्य तथा नेपाली गीत रेशम फिरिरीको विशेष प्रस्तुतिले कार्यक्रमलाई झन आकर्षक बनाएको थियो। कार्यक्रमको अन्त्यमा नेपाल चीन मित्रता सधैँ अमर रहोस् भन्ने शुभकामना व्यक्त गर्दै कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको घोषणा गरिएको थियो।